हेलो साथीहरू, welcome to Loksewa. आज फेरि पनि हामीहरू हजुरहरूको माझमा आइसकेको छौँ अर्को भिडियो लिएर। यस भिडियोमा हामीले कम्पेक्स स्कलरसिप स्किम 2024-25 को लगइन गरेर तपाईँले बाँकी डिटेल फिलअप गरिसकेपछि स्टेप 2 रहेको छ। र एउटा अझ के रिक्वेस्ट छ भन्दाखेरि यदि तपाईँहरूले केही क्वेरी छ, केही क्वेरी अथवा केही डाउट भइरहेछ भने त्यो केसको लागि तपाईँले हाम्रो वाट्सएप र टेलिग्रामको लिङ्क रहेको छ तपाईँले डिस्क्रिप्सन बक्समा, त्यसमा जोइन भएर तपाईँहरूले सोध्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। अब आउँछ हाम्रो यहाँ सेकेन्ड स्टेपमा। यहाँ जेन्डर मैले सेलेक्ट गरेँ, then after date of birth मैले सेलेक्ट गरेँ। मैले के अब ऱ्यान्डम मैले बर्थ त्यो सेलेक्ट गरेँ। नेसनालिटीमा नेपाली सेलेक्ट गर्नुहोस्। अब हेर्नुहोस् यहाँ भिजुअल आइडेन्टिफिकेसन मार्क्समा एस्ट्रिक छैन नि, यहाँ रेड कलरको एस्ट्रिक जुन लागेको छ, जुन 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 फिल्डमा तपाईँले रेड कलरको एस्ट्रिक लागेको छ त्यो कम्पलसरी रहेको छ र जुन जुनमा लागेको छैन त्यो तपाईँले स्किप गर्न सक्नुहुन्छ। अब आफ्नो बुवाको नाम राख्नुहोस्, बुवाको नाम राख्नुहोस्, त्यसपछि occupation, now mother's name followed by occupation, marital status तपाईँको अनम्यारिड। यहाँ contact number, parents contact number जुन छ तपाईँले एस्ट्रिक छैन भने छोडिदिँदा हुन्छ। कोर्स प्रिफर्ड, अब कोर्स प्रिफर्ड कोर्समा तपाईँले के सेलेक्ट गर्ने भन्दाखेरि बिटेक सेकेन्डमा मैले सेलेक्ट गरेँ, सेकेन्डमा अप्सनल छ, सेलेक्ट गर्न पनि हुन्छ नगर्दा पनि हुन्छ। अब हेर्नुहोस् लिस्ट अफ कलेजेस तपाईँले अभाइलेबल देखाउन सक्छौँ हामी स्क्रिनमा। अब कुन इन्जिनियरिङको लागि होला, म यहाँ कम्प्युटर इन्जिनियरिङको लागि हेरिरहेको छु, computer science and engineering. Next aeronautical त के हेरौँ, मेकानिकल इन्जिनियरिङ गरिदिरहेको छु म, सिभिलै गरौँ न, जुन चर्चित इन्जिनियरिङ छ बेसिकली त्यही चुज गरौँ न। र लास्टमा मैले मेकानिकल इन्जिनियरिङ गरेँ है। अब हेर्नुहोस् institute preference for engineering branch 1 को लागि कुन कुन इन्स्टिच्युट प्रिफरेन्स छ तपाईँले। अब हेर्नुहोस् यहाँ लिस्ट अफ इन्स्टिच्युट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। Aditya college of engineering, Andhra Pradesh, alliance, Amity, Amrita Vishwa Vidyapeeth, Andhra university. स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ BMS, CV Raman, BIT Mesra, central university of Haryana, Chandigarh university, Chitkara university, Excel group of institution, GITAM, Guru Nanak institute of technology, Haldia, मतलब योहरू इन्डिया आइआइटी पनि रहेको छ यसमा, बिलाल, कानपुर, मन्डी, बेङ्गलोर, जवाहरलाल, कोनेरू लक्ष्मीया, यो मेरो कलेज रहेको छ कोनेरू लक्ष्मी, मैले यहाँबाट ग्रेजुएट गरेको छु। साथसाथै तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ स्क्रिनमा, एनआइटी पनि धेरै रहेको छ। अब हेर्नुहोस् यहाँ मैले पिडियु सेलेक्ट गर्ने। अब जसले सिएससीको फर्म फिलअप गर्दै हुनुहुन्छ तिनीहरूलाई मेरो के रिक्वेस्ट छ भन्दाखेरि हाम्रो वाट्सएप ग्रुपमा आउनुहोस् होइन, सेलेक्ट गर्ने बेला पिडियु नै किन मैले प्रिफरेन्स फर्स्टमा लिइरहेको छु भने त्यसको पनि एउटा कारण छ। अब हेर्नुहोस् यहाँ मैले पीसम्म मैले तपाईँलाई देखाएको छु। अब हेर्नुहोस् तपाईँले स्क्रिनमा यदि तपाईँले लिस्ट अफ युनिभर्सिटीको चाहियो भने हेर्न सक्नुहुन्छ तपाईँले Punjab university, Parul, PDU, PSNA, Shiksha Anusandhan, SR university, मतलब ओभरअल तपाईँले यहाँ स्क्रिनमा मैले सब युनिभर्सिटी तपाईँले स्क्रिनमा राख्दैछु। मैले ऱ्यान्डम कुनै तिनवटा राख्दैछु होइन, तपाईँ आफ्नो त्यसको लागि मलाई कनेक्ट गर्न सक्नुहुन्छ। सिमिलरली अब इन्स्टिच्युट दोस्रोको लागि institute preference for engineering branches 2, Beltech पनि राम्रो छ, सब लगभग हेर्नुहोस् युनिभर्सिटी सब राम्रै हुन्छ होइन। भिआइटी पनि रहेको छ यहाँ, चेन्नई भेलोर। अब हेर्नुहोस् यहाँ भिआइटीमा के छ भन्दाखेरि तपाईँले चेन्नई र भेलोर दुवैको अप्सन रहेको छ। बिएमएस कलेज बेङ्गलोरको पनि राम्रो छ, सिभी रमन पण्डित दीनदयाल पनि राम्रो छ, चितकरा पनि राम्रो रहेछ। सब अलमोस्ट मैले यहाँ ऱ्यान्डमली सेलेक्ट गर्दैछु। अब हेर्नुहोस् सेम सेलेक्ट गर्नुभयो भने तपाईँको हल्का तलमाथि भइदिन्छ, एरर आउँछ। अब एक्जाम सेन्टरमा चुज गर्दाखेरि तपाईँलाई पहिलो भिडियोमै मैले मेन्सन गरेको थिएँ तपाईँको एक्जाम सेन्टर भनेको काठमाडौँ रहेको छ। Then after are you person with minimum 40% disability? No, मैले यहाँ नोमा सेलेक्ट गरेँ। हल्का सिस्टम स्लो चलेको छ। Then after coming to citizenship, issuing date त आफ्नो राख्नुहोस् होइन। प्लेस अफ इस्यु मैले यहाँ आफ्नो लोकेसन राखिदिएँ। नाउ अब मैले के गरेँ, save and next, data save successfully popup message आयो। अब मैले यहाँ आफ्नो एड्रेस राखेँ, यहाँ एड्रेस लाइन 1 मा मैले गौर राखेँ, एड्रेस कन्ट्रीमा नेपाल, डिस्ट्रिक्टमा रौतहट, सिटीमा गौर, पोस्टल कोडमा 44500 छ मेरो गौरको। इज यो मैले सेम गरिदिएँ। Is permanent address same as correspondence address? Yes, it's both are same. अब दुवै भयो। अब सेभ एन्ड नेक्स्ट गरेँ मैले। यसमा मैले तपाईँलाई डाटा सब अलमोस्ट तपाईँलाई सब कुरा यही देखाइदिइरहेको छु। टेन्थमा मेरो 85.80% आएर छ। I pass twelfth यस छ भने एस, नो छ भने टुवेल्थ छ भने पास आउट छ भने तपाईँ आफ्नो राख्नु। नेम अफ बोर्ड एनइबी यदि नेपालबाट हुनुहुन्छ भने। इयर अफ पासिङ 2024 रहेको छ। यदि रिजल्ट आएको छैन भने पर्सेन्टेजमा तपाईँको कति मार्क्स अब्टेन छ। अब सपोज मैले 500 भन्दा भनिरहेको छु, 600 भन्दा भनिरहेको छु भने 500 राखेँ। अब म्याक्सिमम् मार्क्स कति रहेको छ 600, पर्सेन्टेज अटोमेटिकली क्यालकुलेट हुन्छ तपाईँलाई। अब इन्डिभिजुअल मार्क्स राख्नुपर्छ है तपाईँले। इङ्ग्लिसमा 100मा मेरो कति आएको छ, सपोज मैले 85 राखिदिएँ होइन। तपाईँको जे जति आएको छ त्यही राख्नु होला। मार्क्स अब्टेन्ड भनेको 85 राखेँ, म्याक्सिमम् मार्क्स भनेको 800 राखेँ मैले। अब्टेन्डमा 95 out of 100, then after 98 out of 100। हेर्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा पर्सेन्टेज आफै क्यालकुलेट भइरहेछ। यहाँ म्याथको मार्क्स मैले राखेँ 100 out of 100। Details of any other scholarship received previously by Indian Embassy or any organization यदि छ भने यस गर्नुहोस्, छैन भने नो गरेर मैले सेभ एन्ड नेक्स्ट गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले डाटा सेभ सक्सेसफुली आयो। अब हेर्नुहोस् यहाँ रिसेन्ट साइज, फोटो साइज, फोटोको लागि तपाईँले कति एमबी रहेको छ, 50 देखि 100 केबी रहेको छ। अब क्लिक here to upload गर्दाखेरि यहाँ मैले ब्राउज गरेँ, 60 केबीको मेरो अपलोड हुन सकिन्छ। मैले यहाँ अपलोड गरिदिएँ। Human face not present, unable to find human face. अब हेर्नुहोस् मैले सिग्नेचर अपलोड बाई मिस्टेकली मैले सिग्नेचरमा क्लिक गरेँ, त्यही भएर यहाँ डिटेक्ट गर्दो रहेछ कि तपाईँलाई ह्युमन फेस not available भनेर छ, केबीको रहेको छ। अब यो सक्सेसफुल अपलोड भयो होइन। Then after मैले स्क्रोल गरेँ तल र यहाँ मैले क्लोज गरेँ। अब हेर्नुहोस् अपलोड सिग्नेचरको सिग्नेचर अपलोड गरेँ, ब्राउज here to upload. अब मैले यहाँ सिग्नेचर अपलोड गर्दाखेरि मैले यो पनि गरिदिएँ होइन। इन्भ्यालिड फाइल डिटेक्टेड, जेपिजी पिएनजीमा छ। Please upload recent signature minimum 50 KB र म्याक्सिमम 100 केबी रहेको छ र फर्मेट सपोर्टेड भनेको जेपिजी रहेको छ है। मैले यहाँ ब्राउज गरेर पिएनजी फाइलमा रहेको छ, यहाँ जेपिजीमा रहेको छ, मेरो अभाइलेबल छ यहाँ।
अब तपाईँ जे छ, तपाईँ आफ्नो जे जस्तो छ त्यही गर्नु होला। अब यहाँ सिटिजनसिप सर्टिफिकेट जुन छ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोटरी गराउनुपर्छ। यदि तपाईँले गर्नुभएको छैन भने हामीले सम्पर्क गर्नु, हामी गराउन लगाइदिन्छौँ तपाईँहरूलाई। र यदि गराएर राख्नु भएको छ भने वेल गुड इनफ। ल मैले यो अपलोड गरिदिएँ, फाइल अपलोडेड सक्सेसफुली, क्लोज गरेँ। Now coming to upload यो class 10 pass certificate, passing certificate upload गर्नका लागि मैले यहाँ ब्राउज गरेँ र सेम फाइल मैले यहाँ अपलोड गरिदिन्छु तपाईँलाई। क्लास 12 को मैले मार्क्स अपलोड गरेँ। यदि छ भने अपलोड गर्ने, छैन भने स्कुलबाट लेखाउनुपर्छ। यसको लागि के कस्तो फर्मेटमा लेखाउनुपर्छ यसको लागि तपाईँ प्रिभियस भिडियो हाम्रो हेर्नुहोस्, त्यो हाम्रो तपाईँको डिस्क्रिप्सनमा अभाइलेबल रहेको छ। र इनकेस तपाईँलाई केही डाउट छ, केही समस्या परिरहेछ भने हामीलाई सम्पर्क गर्नु नबिर्सनु होला। अब हेर्नुहोस्, हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल रहेको छ तपाईँलाई डिस्क्रिप्सन बक्समा, त्यहाँ मजाले गएर जोइन भएर तपाईँले क्वेरी पोस्ट गर्न सक्नुहुन्छ। र हामीले तपाईँको बिहाफमा फर्म पनि फिलअप गरेर आएको छु। यदि तपाईँहरूलाई डाउट छ कि होइन हामीले फर्म फिलअप गर्दा केही मिस्टेक हुन्छ भने हामीसँग कनेक्ट गर्नु, हामी तपाईँको बिहाफमा फर्म पनि फिलअप गरिदिन्छौँ। अब यो मैले डिक्लेरेसनमा तिनटै मैले टिक लगाइदिएँ। त्यस then after यहाँ जुन क्याप्ची कोड छ त्यो मैले मेन्सन गरेँ र मैले प्रिभ्यू गरेँ। अब हेर्नुहोस्, यहाँ प्रिभ्यू गर्न किन कम्पलसरी छ भन्दाखेरि प्रिभ्यूमा तपाईँले चेक गर्न सक्नुहुन्छ कि के कस्तो तपाईँको डाटा छ होइन। इनकेस तपाईँले केही मिस्टेक परिरहेछ भने त्यो मजाले रेक्टिफाई गर्न सक्नुहुन्छ। अब यहाँ क्रस गरिदिएँ मैले। अब यहाँ मैले फाइनल सबमिट गरेँ है। Please view photograph before submit, okay. View uploaded photo, मैले यहाँ अपलोड गरेको फोटो यहाँ हरेक कुरा हेर्न भनिरहेको छ उसले है। यहाँ भ्यूमा हेर्नुहोस्, यहाँ भ्यूमा मैले क्लिक गरेँ, भयो। Then after यो तिनवटा त हामीले हेरेकै हो अहिले। अब हेर्नुहोस्, यहाँ मैले फाइनल सबमिट गरिसकेपछि इन्स्ट्रक्सन के छ भनेपछि अब सेम हो, त्यो रेजिस्ट्रेसन पार्टले सेम एज रेजिस्ट्रेसन पार्ट रहेको छ। यहाँ सबै टाइम छ भने पढ्दा हुन्छ, टाइम छैन भने डाइरेक्ट I एग्रीमा क्लिक गर्नुहोस् र तपाईँको फर्म अलमोस्ट सबमिट भइसकेको छ। स्टेप 2 तपाईँको सबमिट भइसकेको छ। अब हेर्नुहोस्, यहाँ क्लोज गरेँ मैले। अब यहाँ चलानको अप्सन छ, चलानको अप्सन यहाँ क्लिक गर्दाखेरि तपाईँले क्लिक here to download चलान। अब हेर्नुहोस्, मेरो चलान यहाँ डाउनलोड भइराखेको छ। यो मेरो चलानको फोटो छ है, आइरहेको छ। मैले भनेको थिएँ तिनवटा स्किप आउँछ। यो रह्यो मेरो फाइनल स्टेप 2 सम्मको फाइनल। अब यहाँदेखि मेरो मिस्टेक भइरहेछ केही फर्ममा भने त्यो एडिट हुँदैन। अब यो चलान लिएर मैले नेपाल एसबिआई ब्याङ्कमा जानुपर्छ। त्यहाँ पुगिसकेपछि उहाँले एउटा च्यातेर दुईवटा मलाई रिटर्न गर्नुहुन्छ र त्यो दुईवटा मध्ये यहाँ ट्रान्ज्याक्सन आइडी मेन्सन गर्नुहुन्छ र तपाईँलाई ट्रान्ज्याक्सन आइडी मेन्सन गरेर तपाईँलाई दिनुहुन्छ। त्यो मैले यहाँ अपलोड गर्नुपर्छ है। यो म अब भोलि तपाईँलाई अपलोड गरेर देखाउँछु के कस्तो छ। हस् त आजको लागि भिडियो यत्तिकै होइन। यदि तपाईँलाई केही डाउट छ, केही समस्या छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप र टेलिग्रामको लिङ्क अभाइलेबल रहेको छ डिस्क्रिप्सन बक्समा। साथै यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। हस्, thank you.